बाटो यस्तो डेन्जर छ यहाँनिर। हजुर। यो मुनि भिर। अस्ति यही बाटोतिर हामी चाहिँ हिँड्दै हिँड्दै आएको। पाइपमा छिरिरहेको छ त मान्छे त। पानी भएर रोड पुरै दुलो दुलो भइरहेछ खन्द्रा। यता उता पहिरो झरेछ। अस्ति हामी आउँदा थिएन यो झरेको। छामलिङदेखि गाईघाट जाँदैछौँ अहिले चाहिँ हामी। यो बुलेरोको छतमाथि बसेर मजा भइरहेछ, चिसो हावा आइरहेछ, गर्मी पनि भइरहेछ घामले पोलेर। अस्ति यही बाटो झोला बोकेर सुई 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 हिँडेको थियौँ गाडी नपाएर। बाटो चाहिँ लास्ट अप्ठ्यारो खालको छ, हिलै हिलो छ बाटोमा त। यहीँबाट पहिरो झरेछ। बाफ रे बाफ, ए बा। बाटो त तल चाहिँ धान रोपिसकेछ। त्यो खोला चाहिँ अँधेरी खोला। अहिले चाहिँ हामी अँधेरी खोला आइसकेको छौँ। अँधेरी खोलाको पुल छ यहाँनिर। यहाँनिर पनि अस्ति नुहाउनु खोजेको, तर यहाँ चाहिँ हामी नुहाउनुलाई धेरै टाढो पर्ने रहेछ उहाँदेखि आउनुलाई, त्यही भएर आइएन। इस, पुल। अहिले चाहिँ हामी रानीबास आइसक्यौँ। मोबाइलकै हुरुरु गरेर त्यो पारी हो रानीबास चाहिँ। अस्ति हामी चाहिँ त्यही पारीदेखि हिँड्दै हिँड्दै गएको। हावाले हुरुरु हानिरहेको छ के अँधेरी, ए अँधेरी खोला भने चाहिँ रानीबास अब यता रोकाउँछ कि क्या हो। यस्तो छ यहाँनिर चाहिँ स्कुल रहेछ, कलेज पनि होला सायद यता। यहाँको ठुलो स्कुल यही हो अरे। रानीबास पढ्नु जान्छ अन्त कहाँ गएको जान्छ त नि? हजुर, रौता जाने यो उकालो। साउन्ने पनि आइपुग्यो। साउन्नेको स्कुल हो क्या अरे, साउन्नेको स्कुल। साउन्नेको चेकपोस्टमा दिँदैन नि त माथि बस्नु, अनि यहाँ चेकपोस्ट कटिन्जेल चाहिँ पछाडि बस्नुपर्ने हो। ल अब चाहिँ फेरि माथि चढ्ने पाला आइसक्यो, चढिसक्यौँ हामी चाहिँ। यहाँबाट चाहिँ सर गाईघाट पुग्छ एकैचोटि। गाईघाट बजार। खोइ, यहाँ चाहिँ माछा पोखरी हो क्या अरे। खोला छेउमा चाहिँ खोलाले बगाइदिन्छ कुन दिन। बरुवा पुल आइपुग्यो। पुल आउँदो रहेछ यहाँनिर चाहिँ मन्दिर हो क्या अरे। ल के पड्क्यो?
बोतल।
ए बोतल अरे।
यो के हो नि? हजुर, रिसोर्ट। ए, होटल बोलाइछ इधर।
होटलै छैन, हामी के अरे आँप चोरेर खान्छौँ यहाँनिर।
यहाँनिर?
यहाँ
ए, हो रहेछ।
भर्खर बनायो।
पानीमाथि बसेर खाने ठाउँ बनाएर रहेछ, कुर्सी सुर्सी हालेर। अब त गाईहरू पनि लागिसक्यो।